त्यस्तो देखाइदिएको भनेको म चाहिँ।
त्यो निकाल्नु खोल खोल।
दरवाजा कति सफा हौ। म त दरवाजा हेरेरै सबैको सफा छ कि
आज भरेदेखि चाहिँ निकै उठ्ने।
सबैलाई धन्यवाद, त्यति नै भन्न चाहन्छु।
आमा नखोल्नु।
त्यसरी अनुहारतिर पनि।
होइन, लगाउनुपर्छ।
होइन, त्यो लगाउन, यो पो लगाउन भनेको, जिउमा अलि हातमा।
ए, मास्क लगा, मास्क लगा।
मास्क त लगा न।
आज वार्ड नम्बर 27, सदर 1 समष्टि वार्ड नम्बर 27, चन्द्रोदय सङ्घ बोन्स ग्राममा 3 तारिकको दिन हाम्रो मनन भाइ आर्मी रिटायर आउनुभएको। अनि भाइ कुन जग्गाबाट पो आउनुभएको? पन्जाबबाट उहाँ आउनुभएको। अनि 3 तारिक उहाँ आइपुग्नु भएको थियो यहाँ। र उहाँको मिसेस दिपा बहिनीले समाजलाई पनि एउटा चिठी दिनुभएको थियो। त्यो चिठी दिएको आधारमा हामी गाउँकोहरू 3 तारिक यहाँ आइपुग्यौँ। अनि उहाँलाई हाेम क्वारेन्टाइन लेखिदिनु भएको थियो। अनि उहाँ टेस्ट गर्दै गर्दै नै आइपुग्नु भएको र उहाँ हाेम क्वारेन्टाइन बस्नुभएको थियो। र आज 3 तारिकदेखिको यता आज 17 तारिकको दिन चाहिँ उहाँको 14 दिन कम्प्लिट भएको छ। र आज हामी उहाँलाई हाम्रो सम्पूर्ण समाजको सबैजना भेला भएर उहाँलाई हामी हाेम क्वारेन्टाइनबाट आज मुक्ति दिँदैछौँ। उहाँलाई हामी यो पनि भन्न चाहन्छौँ कि बोन्स ग्राममा जुन प्रकारले मनन भाइ आएर मनन सुब्बाले जुन प्रकारले यो समाजको इज्जत राख्नुभयो, चिठी दिए बापत जुन प्रकारले उहाँले उसको सिस्टमलाई फलो गर्नुभयो, उहाँ एउटा आर्मीको भएकोले गर्दाखेरि आज हामी उहाँ एउटा रिटायर आउनुभयो, देशको सिमाना सिमानामा बसेर हामीलाई रक्षा गर्नुहुने हाम्रो फौज, हाम्रो फौजी भाइ, हामी उहाँलाई एकदमै सम्मान गर्छौँ। किनभने आज उहाँहरू जस्तो आर्मीको जग्गा जग्गामा सिमाना सिमानामा नबसिदिएको भए सायद हाम्रो आज यो बोल्ने क्षमता पनि हुन्थेन, सायद हामी यहाँ हुन्थ्यौँ नै पनि होला। उहाँहरू जस्तो मान्छे आज देशको सिमाना सिमानामा बसेर देशको रक्षा गरेर आफ्नो ड्युटी जुन प्रकारले पनि निभाएर आफ्नो छोराछोरी आफ्नो गाउँघरको लागि सुरक्षा गर्दै गर्दै आज उहाँ रिटायर हुनुभयो। कति खुसीको कुरा छ। आज हाम्रो बोन्स ग्राममा भाइ रिटायर भएर आउनुभएको, यो सानो उमेरमा रिटायर भएर आउनुभएको। अनि हाम्रो यङ भाइ बहिनीहरूलाई पनि म यही भन्न चाहन्छु, पढिसकेपछि आफूले काम खोज्नुपर्छ। काम खोजेपछि त्यो कामलाई पनि एकदमै ध्यानपूर्वक, एकदमै सम्मानपूर्वक काम गर्नुपर्छ। आर्मीमा कति साह्रो पर्छ काम गर्नु, ट्रेनिङ गर्नु, त्यो हामीलाई पनि याद भएको कुरा हो। आज उहाँले त्यो सबै बिताएर यहाँ आइपुग्नु भएको छ। आज उहाँ स्वतन्त्र हुनुभएको छ र उहाँ हाेम क्वारेन्टाइनमा बस्नुभएको थियो। आज हाम्रो बोन्स ग्रामको सम्पूर्ण समाजको तर्फबाट नै उहाँलाई एकदमै फेरि पनि हामी सम्मान जनाउँछौँ, किनभने उहाँले जुन प्रकारको यो सिस्टमलाई फलो गर्नुभयो। यहाँनिर खिर्की छ, यहाँनिर अहिले भाइले खिच्दै जानुहुन्छ। यहाँनिर सानो खिर्कीबाट हेरेर उहाँको परिवारलाई हेरेर उहाँले सन्तुष्टि मनाउनु भयो, सन्तुष्टि लिनुभयो। अनि नानी छ, सानो नानी छ, उहाँको काखको सानो नानी छ। त्यो नानीले बाबा भनेर कतिपल्ट खिर्कीमा देख्दाखेरि बाउसँग भेट्नु नपाउँदाखेरि रुएर बस्यो। अनि जुन प्रकारले उहाँको मिसेस दिपा बहिनीले जुन प्रकारले भाइलाई खानापिना बनाएर उहाँले आफ्नो बुढा घरमा आउँदाखेरि, आफ्नो हस्बेन्ड घरमा आउँदाखेरि पनि हातमा दिनु नपाउने, कति डरलाग्दो, कति दुःखको कुरा पनि छ यहाँनिर। आज हाम्रो यो देश देशको, देश देश नै सबै सक्ने एउटा बिमारी यो कोभिड-19, एउटा कोरोना जस्तो रोगले गर्दाखेरि आज हामीले यसरी राख्नु पर्यो। र आज हामीले भाइलाई एकदमै सम्मान साथ एउटा फौजीको भएकोले गर्दाखेरि पनि म गोर्खे सलाम पनि भन्छु भाइलाई। यो भन्दै पनि आज हामी सम्पूर्ण समाजले नै उहाँको एकदमै राम्रो एउटा डिसिप्लिनमा मेन्टेन गरिदिनु भयो, डिसिप्लिनमा बसिदिनु भएर उहाँलाई हामी एकदमै सम्मान गर्दै आजदेखि तपाईँ मुक्ति भएको। अनि नानीलाई एकछिन ल्याइदिनु न, नानी एकछिन ल्याइदिनु यहाँ। उहाँको छोरी सानो इमेग्ना बहिनी छ, इमेग्ना नानी छ। यो नानीले आज बाबालाई, आज रिटायर भएको आएको बाबालाई चाहिँ आज मात्रै भेट्नु हुँदैछ। अनि आज हामी उहाँसँग भेट्ने बाबा छोरीको भेटघाट यो एकदमै हाम्रो खुसीको कुरा छ। त्यसले गर्दाखेरि चाहिँ आज हामी उहाँलाई सम्मान दिन्छौँ। यो नानी धेरैपल्ट रुएको हो। हामी यहाँनिर भेट्न आउँदा, हेर्न आउँदाखेरि पनि बाबालाई भेट्नु पाइनँ भनेर उहाँ नानी खिर्कीमा बसेर पनि रुने गरेको थियो। तर पनि हेर्नुहोस् आज र पनि भाइले मन थामेर आफ्नो मिसेस, आफ्नो नानीलाई पर राखेर पनि उहाँले यो एकदमै राम्रो प्रकारले होम क्वारेन्टाइनको लागि उहाँले एकदमै राम्रो यो समाजको मान सम्मान राखिदिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ म सबभन्दा पहिला मै पनि खदा लगाएर उहाँलाई सम्मान जनाउँछु। अनि हाम्रो सम्पूर्ण समाजले खदा लिएको छ, उहाँलाई एकदमै हामी सम्मान जनाउँछौँ। एउटा फौजीको भाइ भएकोले गर्दा पनि सम्मान जनाउँछौँ। रिटायर भएर हाम्रो गाउँमा आउनुभएको छ, यहीँ बस्नुभएको, यो घर किन उहाँ यहीँ बस्नुभएको, अनि उहाँको बाबा यहीँ हुनुहुन्छ। अनि जो भिडियोग्राफी हुनुहुन्छ आज उहाँको जेठा दाजु हो मनोज सुब्बा, उहाँले टिस्टा रङ्गीतमा आज काम गर्नुहुँदैछ। टिस्टा रङ्गीतमा उहाँ रिपोर्टर हुनुहुन्छ। उहाँलाई पनि एकदमै हामी धन्यवाद दिन्छौँ। आज उहाँले पनि टाइम दिएर यो च्यानल मार्फत उहाँले आज जुन प्रकारले खिच्नु हुँदैछ अनि उहाँले जुन लगेर रिपोर्टहरू जानुहुँदैछ, यो पनि च्यानलमा उहाँले दिने एउटा निधो गर्नुभएको छ र उहाँलाई पनि हामी धन्यवाद दिँदै र भाइलाई एकदमै फेरि पनि हामी धन्यवाद दिन्छौँ। ताली पनि बजाइदिने। बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ। आजदेखि तपाईँ मुक्ति हुनुभएको छ। अनि यसरी नै यहाँनिर हाम्रो आज समाजको प्रेसिडेन्ट हाम्रो एसबी राईज्यू आउनुभएको छ। उहाँले हरेक कुरोमा हरेक जग्गामा पुगेर जुन यसरी होम क्वारेन्टाइन बस्ने हुन्छ, यदि गाउँको कतिवटा कुराहरूलाई पनि उहाँले आफ्नो ड्युटीलाई पर सारेर पनि एकदमै टाइम दिनुहुन्छ र उहाँको निर्देशमा कतिवटा काम कुरोहरू गर्नु हामीलाई पनि सुविधा भइरहेको छ। र हाम्रो समाजको प्रेसिडेन्टको तर्फबाट पनि भाइलाई माल्यार्पण गरिँदैछ।
र हाम्रो गाउँ समाजको जति पनि दाजुभाइ दिदीबहिनीहरू सब एकजुट भएर आजसम्म जो हाम्रो छोरै भनौँ मनन, उहाँको जुन रेखदेखहरू गर्यो, जो घरबाट जुन परिवारहरूले उहाँलाई सहयोग दियो, यसरी खानाहरू बनाएर दिनु, यसरी दिएर उसलाई राख्नुपर्ने जुन चाहिँ उहाँलाई सहयोग गर्यो, त्यसको लागि घर परिवारलाई पनि धेरै धेरै बधाई छ। साथसाथै हाम्रो मननलाई पनि बधाई छ। यसरी नै हाम्रो गाउँको सबै जति पनि आउने दिनहरूमा पनि जति पनि आउँछन्, यसरी नै क्वारेन्टाइन बसिदिएर यसरी नै फलोअप गरिदियो भने, कानुनलाई फलोअप गरिदियो भने हाम्रो गाउँ सुरक्षित रहन्छ भन्ने म सबैलाई नै आग्रह गर्दछु।
नखोल ल, मनन खदा नखोल। आउन त
तपाईँ।
लगाएर खानु, लगाएर खानु।
होइन, सेनिटाइजर त कसले लिएको छैन होला कि त्यो उयसमा हनीले पनि सेनिटाइजर हुन्छ नि।
तिनैजना नानी, आमा, बाउको पनि राखिदिउँ न फोटो खिचेर। नानीलाई पनि एउटा खदा लगाइदिनु पर्ने।
आउन न, इमेक नानीलाई म लगाइदिन्छु। मनन खदा नखोल।
इमेकलाई, अर्को नानीलाई।
इमो। यो इमेक यो पनि छ।
यहाँ पनि लगाइदियो त।
यो गऱ्यो।
नानीलाई पनि लगाइदियो।
माटो चाहिँ हो नि, भन्नु सक्छ नि। सबै अब
सबै उसको खिचिदिनु नि।
यो नि लेडिसहरूले माटो बोकेर म सक्ने होइन हो।
के भन्छ न?
तानाम पनि दिनु त। तानाम पनि लगाइदिनु न। तानु।